Guys, welcome to my new video. अनि आज चाहिँ हामी ठुली पोखरी भन्ने ठाउँमा छु म चाहिँ, म अनि बाबा ठुली पोखरीमा। यो यस्तो दामी सुतेको डाँडा, यो डाँडालाई हेरेर म चाहिँ भ्लग गर्न मन लाग्यो। अनि यहाँबाट हामी चाहिँ के अरे पोखराको भनेर चाहिँ घर जाने हो। अनि बाइकको हालत चाहिँ यस्तो छ, चट्ट लगाएर। अनि यस्तो राम्रो भ्यू छ यहाँ चाहिँ, सुतेको डाँडा भन्ने ठाउँ। अनि उता कुस्मा कता हो? ऊ त्यो कुस्मा हो, त्योभन्दा पारीको बागलुङ हो। यसरी यता यस्तो छ अवस्था चाहिँ है गाइजहरू, देख्न सक्नुहुन्छ। ऊ त्यो चाहिँ पञ्चासे हो, अनि हामी जाने त्यता हो। यस्तो छ। ऊ त पहाडी, त्यो पहाडीको डाँडा चाहिँ बागलुङ हो। अनि यो बिचबाट चाहिँ मुस्ताङ जान मिल्छ। यहाँबाट सबै ठाउँ देखिन्छ। अनि यो तल चाहिँ के अरे के हो, सिल्मी भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ म एससी दिन आएको हो। म एसएलसी दिएको चाहिँ यता ठुलो पोखरी भन्ने ठाउँ। अनि लभली डाँडा हो, देख्न सक्नुहुन्छ गाइजहरू। यस्तो राम्रो ठाउँ छ हाम्रो गाउँमा पनि। हँ? दुलुङ। ऊ त पारीको चाहिँ दुलुङ गाउँ हो, मेरो दुलुङ गाउँ भन्ने त्यो चाहिँ दुलुङ गाउँ त्यो हो। उताको के देउपुर होइन, उहाँ माथिको भुक्का बाजुङ हो, त्यो चाहिँ बाजुङ हो, देखिन्न होला क्लियर। चाहिँ बाजुङ हो गाइज, यो चाहिँ दुलुङ हो। ब्याक टु ब्याक त्यहाँ यसरी जान मिल्छ मोदी खोला हो त्यो चाहिँ। यसरी ऊ पोखरा जाने बाटो चाहिँ त्यहाँ हो, त्यो निलो। त्यहाँ चाहिँ कुस्मा टु पोखरा जाने बाटो चाहिँ त्यो हो। यसरी मेरो बाइकको हालत चाहिँ यस्तो छ गाइज। अब हामी जान्छ यता हो है त गाइज, अब हामी जानुपर्छ है त गाइज यता। ल गाइजहरू, अब हामी चाहिँ यसरी यता जानुपर्ने हुन्छ। बोकाहरू। देख्न सक्नुहुन्छ। मेन बाटो भनेको बिग्रेको चाहिँ यहाँ हो। देख्न सक्नुहुन्छ, बाटोको हालत यस्तो छ।
हामी चाहिँ ओह्रालो यस्तो छ बाटोको हालत चाहिँ। त्यसमा नगरपालिकाले सुधार गर्नु पर्यो। बर्खामा बाटो खन्नु भएन, ओए बर्खामा बाटो खन्नु भएन, हिउँदमा खन्नु पर्यो बाटो। यस्तो छ बाटोको हालत। मोटरसाइकल पनि ड्याक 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 गर्छ। यहाँ मेन सबभन्दा धेरै पहिरो जाने ठाउँ। मैले बाइक सिकेको बाटो नि यही हो। मैले बाइक चलाउन सिकेको बाटो भनेको यही हो। यही बाटोमा हिँडी हिँडी म पास भएर अहिले यस्तो भएको छु होइन। यही बाटो त अनि मैले सिकेको है। यताबाट आउने रे। बाटो त यस्तो खतम छ कि अनि फेरि यता यस्तोतिर फेरि काँटी हुनसक्छ है। छ्यास्स गाडी थप्ने। हेर्नुहोस् गाइस, बाटो यस्तो छ है। बाटो खन्दैछ। सिधा बस्ने त भइहाल्छ नि है।
गाइजहरू, यस्तरी छ, यस्तरी तल चाहिँ मेरो गाउँ हो, त्यो चाहिँ मेरो घर हो। त्यो कता गयो? यो निलो टिन छाएको चाहिँ मेरो हरियो र उताको के निलो होइन, हरियो र निलो टिन छाएको घर चाहिँ मेरो हो।
हरियो। निलो।
यतापट्टि इच्छे भत्तेको, तलपट्टिको हलदर बाजेको। हामी यस्तो तल जाने हो। यस्तो फुस्केर शिवलाय मन्दिर छ। हाम्रो गाउँ आउने बाटो चाहिँ उस्तै छ, जस्तोको जस्तै यस्तै छ है गाइजहरू। हामी चाहिँ के अरे यो के भन्छ अरे यहाँ धारे खोला के अरे झाँक्री थान आइपुग्यो, भूमिथान। यसलाई चाहिँ भूमिथान भन्छ गाइजहरू। अब यसरी हामी चाहिँ के अरे धारे खोला आइपुग्यो गाइज। नानी दिदीको घर हो, नानी दिदी त्यहाँ आनन्दले बस्नुभयो। सार्की गाउँ हो गाइज। मुला खोला भन्छ पहिला पहिला हामीले यहाँ पौडी खेल्थ्यौँ हामी। अहिले उता नाच्दै हुनुहुन्छ। ए गाइज, पानी पर्यो, मेरो घर आइपुग्न लाग्यो। चट्ट लागेर यो चाहिँ मेरै अस्ति बनाएको घर हो, अहिले देखाउँछु। टक्क लागेर मेरो घर। ल गाइजहरू, मेरो बाइकको हालत यस्तो छ है, यस्तो हाउस अफ डग नेपाल। अनि यहाँबाट चाहिँ मैले टोपी मगाउनु राम्रो छ यो ठाउँमा चाहिँ न्यु रोडबाट। त्यही हो गाइज। अनि आज चाहिँ त्यस्तो केही छैन। आजको भिडियो कस्तो लाग्यो? I hope राम्रो लाग्यो होला, I hope राम्रो लाग्यो होला। होइन मम्मी? होइन, छोराको च्यानल के गर्नु पर्यो रे?
सब्सक्राइब अनि लाइक गर्नु पर्यो सबैजनाले मेरो छोरालाई।
See you next video.
See you next Video.
Next video. Bye bye.
Okay, bye bye.